मामु
हाम्रो सकिला साहेब आइपुग्यो।
भयो।
यो त फुटेको छ उचाल्ने अनि
कालो न कालो अनि मुख बनाइहालेछ दुईजनाले त। र मुखले पनि चारो काट्यो, गालामा उज्यालो।
मागेन पनि।
किनभने मन नपराएको सिलाङ काँचो पनि ठुलो मान्छे ठुलो हुँदाखेरि ल ल ल ल
नमस्ते। बिहा गरेर आउनु हुन्छ हुन्छ त्यति नै आखिर अबदेखि पर्मानेन्ट भयो। लु bye bye.
सेतो कालो हरियो नाकुसिनी कहिले पनि गर्दैन दिदी।
Hello hi नमस्ते, welcome back to this YouTube channel. Nulambung नमस्ते गर्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई नि।
नमस्ते। जाडो छ मामु, अस्ति बाबा अस्तिदेखि नै बर्खा लागेछ हौ।
जाडो छ है, हिउँदा पो त यो त नि।
हिउँदा अब अहिले कति गते?
आज खै कति गते मैले पनि बिर्सेँ। आज
अझ माघ हो पुस कति होइन, माघमा ऊ पानी पर्छ।
होइन पुस हो, पुस। अलिअलि पर्छ नि।
ए
ल दर्शकवृन्दहरू, अहिले चाहिँ भर्खर हामी नुलाम्बुङ र म चाहिँ स्कुलदेखि आइपुगेको। साहेबुङ चाहिँ परीक्षा थियो, अघि नै आएर पर मामुलाई सघाउनु गइसकेको रहेछ होइन।
बाबा
अनि हामी चाहिँ भिडियो स्टार्टिङ गर्दैछौँ। आजको भिडियो के छ भन्ने कुरा नानीलाई के हो भनिदिउँ त अडियन्सहरूलाई, दर्शकवृन्दहरूलाई।
के हो खानेकुरा? अब मलाई के थाहा,
अब मलाई के थाहा है, भरे हेरिसक्यो भिडियो हेर्नु होला भन्नु न दर्शकवृन्दहरूलाई, भिडियोमै हेर्नु होला।
भरे हेर्नु होला बाबा। बाबा अनि नि त के भन्छ, फागुनमा पनि पानी पर्छ।
हजुर हजुर, फागुनमा कोही कोही बेला पर्छ नि।
ए
हाम्रो नुलाम्बुङ चाहिँ कति जिज्ञासु छ है, सोधेको सोधेको गर्छ नि।
अनि धेरै पानी चाहिँ होइन पर्ने कति गते?
धेरै पानी चाहिँ पछि उमा के अरे असार साउनमा पर्छ।
असार साउन।
ल भिडियो दर्शकवृन्दहरू हेर्दै गर्नु होला। सकिला र साहेब आउँदै होला उता, बाजे आउनु भएको छ।
ऊ बाजे आउनु भइसक्यो स्कुल।
लु बस्दै गर्नुहोस् है बाजे। आमामा कुखुराहरू त यहाँ यति साह्रै भोकाले है सबै। यो भालेको सुप कहिले खाने होला नि अब।
मामु
हाम्रो सकिला साहेब आइपुग्यो,
भयो।
हजुर भित्रै खेल्दै गरेको बाबु छोरी चाहिँ
डोकै चेप्टिने गरी बोकेछ
ए उतापट्टि खै खै यसरी बुनो ठाउँमा आइहाल्यो
दुईजना त।
अठौरो म त अठौरो बोल्दिनँ।
होला। यो त फुटेको छ है, फुटेको त के भएको
धेरै भयो कि त कुबिन्डो।
छोड त सिलसाल यो फुटेको थाप्लो पो खान्छु
हाम्रो खरबुजा बाजे बस्दै गर्नुहोस् है।
ले यो पर हिँड है तैँले। ल बाजे आउनुभएको
ओइ ओइ
म त्यहाँबाट आएको थिएँ,
छोरी यो पर लैजाऊ। कहाँदेखि अरे बाजे?
ऊ गाईकोमाकोमा आएको थिएँ,
उचाल्ने बुरुक्कै उचाल्ने अनि यो त सानो खालको यता
लकिन।
होस् होस् लु पोखाउँछ अलि।
सकेन।
लाटा गोटेहरू
ल चारो पकाउने छोराछोरीको ड्युटी, छोरी गाभा काट्ने, छोराले कुपिन्डो काट्ने।
बजुले
कालो न कालो अनि मुख बनाइहालेछ दुईजनाले त।
हात देखाउनु त।
दिनको 1700-1800 बस्ने भनौँ।
यही कोइला
ए मेरो घरमा नि 17, 18, 28, 27 जना लाग्यो।
हात्ती 28 जना
27 जनाले
एक दिन बन्दुगिरी होइन, त्यो सुँगुर काटेको दिन यसो खाजाहरू खुवाएको, त्यो सोच्यो होला।
मासु त एक कराइ थियो, हामीले खाएर पनि उब्रेको थियो।
हिजो सँग दिनु पर्ला भनेर पकाउँदा त उनीहरूले पनि 1.5 किलो ल्याउँछ। अनि बाजे के गरेको नौला सोधेर के गरेको
र मुखले पनि चारो काट्यो, गालामा कालो के दलेछ सुठुनीको
सुटुनीको स्वाद।
पुछि पठाउ त गालाको।
हात काट्छ है छोरी।
आमामा दियो दियो दियो
अर्को लिएर आउँछ है, म चाहिँ काट्नु जान्छु अर्को कुपिन्डोको पत्ता।
छिटो छिटो अनि रात परिसक्यो।
हात गङ्ग्रियो नि त जुठहरू त
आमा के त कसरी काट्नु मिलेको त्यो कुटेकिने
हजुर
छ त
होइन खातामा त आएको छैन, पर्सि जाने होला।
मिस गएपछि होला।
बाजे पार्टी खानुपर्छ है हामी मिलेर ल।
रातै पर है ल। अब
मेरो कपडा फेरेको यहाँ बोडीको झुसले क्या दिउँसो चिलाएर। लु साग टिप्नु जाउँ है।
म जान्छु, म जान्छु। अरे बिहान हो गए तो सो रहा है अभी तक।
सोना कितना सोना है दुनिया मेरा सोना है।
मैं भूल गया था, मुझे भूल गया होगा, शोभा हो गया था।
चाइनिज साग अरे यो।
दामी हौ, कम्ती सप्रेको छैन।
लड्छ है नानी,
यो चाहिँ मैले खासमा छेपी एके पो धनियाँ र यहाँ हेर्नु न, यसो बिचरा सेपो धनियाँ र सोप्रो हामेको कि फेरि यसो सम्झ्यो बिरुवा थियो क्या, रोपी दिनु पऱ्यो भनेको र त्यो दामी भएर आयो। नानी किन आएको?
लड्छ है लड्छ।
अहिले लड्छ, अहिले म हेर है तिमीलाई,
म जानु पनि सक्छु।
अहिले सक्छु हौ।
म
हाम्रो साग है दर्शकबिन्दु हेर्नु है।
नगर न नानी भनेको मान्नु पर्छ त बेबी। नलैकमै धनियाँहरू त आउँछ
होस् होस्,
डरलाई सक्छौ। आऊ बुइया
यसरी सक्छु।
चिप्लेर नानी फेरि दानामा पला नि टाउको।
यहाँ हो,
खै कहाँ हो? छामु न,
कहाँ हो? यहाँ
छामु छामु कहाँ हो? हो त्यहाँ हो, अब सोध्दै पो
कहाँ हो?
हो त्यहाँ हो।
पछाडि फर्केर
ल दानामा चिप्लिएला नि। के दुईपट्टि लानुपर्छ
हम यहाँ पर आ गया। कितने ढीला ढीला ढीला।
पोहोर चाहिँ सप्रेको थिएँ सानो भन्नुहरू के को
हे हम तो सब खाना है
के को तेजुल हो त है? मलाई त हिन्दीबाट त म त बुझ्दिनँ हौ, भिडियो पनि के भन्दैछ, म त हिन्दी मात्रै बुझ्छु पो भन्छ हौ भने जस्तै त यसले त।
हम साग खाएंगे आज तो।
बेला बेला खै आगो मरिसकेछ त साना।
मेल पर्छ।
पानी तताइदिएको मैले।
तिनीहरू ढोका देऊ भने म कसम कट्टा हानिन्छु, माया कट्टा हानिन्छु। तिमीले डकाइ
बाइक ल्याइदिन्छ कि होइन नि आज? बाइक ल्याइदिन्छ कि होइन?
हाम्रो यो तरकारीहरू यस्तो छ है दर्शकबिन्दु। पर्क भयो, त्यो लिन्टल दाल होइन, अनि गोघेडा साग।
ढिला चल। के हो बाबा? अहिले विदेशतिर नि रात पर्दैछ कि उज्यालो हुँदैछ?
के गर्दैछ कोइला भात दौड्दैछ।
आ बाबा, उज्यालो हुँदैछ? ए सावातिर त रात पर्छ।
रात परेको छैन होला हौ यतिखेर त, रात परेको छैन होला हौ।
उज्यालो
कहाँ चाहिँ? उता विदेशतिर नि बाबा।
उज्यालो
अमेरिका
अमेरिका, अमेरिका अमेरिका, अमेरिका, अमेरिका चाहिँ उता अमेरिका नाम।
नानी चाहिँ के गरेको त्यहाँ बलिमली? ए त्यही भएर फोन नउठाउनु भएको होला।
सुनिँदैन पनि त बाइकमा हिँड्दा।
हेलो न लामो
ए
नानी, आज खाजा कसलाई दियो सिलाम चामल?
पनि खाएन
खै त सिलाम चामल चाहिँ कसैले खाएन?
माथि।
किन?
मैले पनि छोडिदिएँ, अलिकति खाएँ, अलिकति छोडिदिएँ।
जुठो लाग्यो?
होइन, यस्तो गरेर खाएको अनि जुठो तल तर
जुठो त
अरूलाई दिएनौ त होला नि।
अह कोही पनि खाएन, मागेन पनि।
किन नि मन नपराएको सिलाम चामल? चिनीलाई यहीँ छ नि, लगेर खानु न, छिपिसक्यो।
कतिखेर दिनु अब?
जाउँ हौ।
लु टिभी थिएन त अहिले।
लानु नि।
दिदी।
यस्तो साग काँचो पनि खानु हुँदो
यस्तै हो यो।
यो त म त काँचै मनपर्छ फेरि।
बिहा गरेर आउनुभएको अरे दुई जोडीले नयाँ।
हो नि आम्मामा,
भोलि को को जाने जेठा?
हजुर
बिहे गरेर अरे।
स्कुल जाने हो?
खोइ पनि जान्छु
बिहे गर्नु त साह्रै गाह्रो
म पनि जानु पऱ्यो हेर्नुलाई।
त्यही त म त्यतिकै बसेको त।
जाऊँ न,
सचिव चाहिँ मान्नुपर्छ।
बाटो कसो छ हौ?
बाटो त
सुन्तला के सुन्तला देख्ने मान्छे त्यही सुन्तला नि चेली
के छ र?
दिइहाल्ने थाहा पनि नानी।
ओटी ओटी सान्टाबाट ओटी होला नि फेरि। यस्तै लुगा जानु जेठा।
त्यति नै होला नि। आमा बाउ बाबाले ठुल्ठुलो मान्छे ठुलो
हुन्छ हुन्छ लु त्यति नै आखिर भारी बोकेर लिएको कहाँ।
जेठा यस्तो लुगामा जाँदा हुन्छ।
है।
खै सुन्तला पायो
देशी सुन्तला हो कि के हो? होइन।
पहाडी नै हो नानी, त्यो उको हो।
तेरो पनि कहाँ?
मैले यहाँको खाइसकेँ
कहाँ चाहिँ यति रहेछ रोपेको देख्दिनँ त।
डोनो खाइदिनु है मेरो। यहाँ रोपेको छु त एक
ए कसले
हो अँ, यो
चाइनिज अरे हो यो।
मिठो हुन्छ मलाई त।
चाइनिज राम्रो खुसी छ उहाँ।
अहिले तल खाएर आएको डाँडाबाट
बिहे गरेको।
अबदेखि पर्मानेन्ट भयो। लु लु बाई बाई,
ल ल ल ल, जेसुकै गर्नु
ल ल ल, हामी त
लु बाई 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 गरौँ, बाई बाई।
तपाईँको खोकमा जेसुकै गर्नु।
के साथीको बिहे गर्नुभएको?
ऊ हो बिहे दर्ता गर्नु गएको र जिस्काएको नि।
पार्टी खुवाएको खुवाउने बिहे होइन के, त्यस्तो होइन, अरू जस्तो भोज खुवाउने यस्तो
भोज खुवाउने बिहे होइन नि त सानो। ठुल्ठुलो दाउरा लगाए छोरा,
म सेतो कालो हरियो नाकुचुकु
धेरै नलाउन, यो यसको चिल्लो निस्किन्छ मसला पड्काउने भनेर।
चिल्लो छ।
यो साग खानेको एक नम्बर त्यो चाहिँ कम्बर त हाई सिके सिके यति छैन क्यान्सर नि एक नम्बर त्यो चाहिँ कम्बर भन्छ कि। अनि नि के भन्छ यसो के पकाएको अनि
कसो गर्दैछ
Hello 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 hello, मेरो गीत सुन्नु होला। एक नम्बर त्यो चाहिँ कम्बर हाई सिकी सिकी
के छ?
सुन्दर कति सुन्दर।
आमामा तितो लागेर मरेँ है म त, त्यत्तिकै मिठो लाग्यो हौ।
म चाहिँ बल खेल्नुको लागि हेलमेट लगाएर बसेको छु, त्यो पनि क्रिकेट खेल्नुको लागि।
गर न यसो गरेर
ए ए
यस्तो
सुनिँदैन त आवाज त त्यो लगायो भने त।
आवाज सुनिँदैन बाहिर।
सुनिँदैन। अनि यहाँबाट छिरेर ए आइपुग्छ अनि
यत्रो त धेरै हुन्छ कि हुन्छ?
हजुर
धेरै हुन्छ कि क्या हो यो?
धेरै हुन्छ होला,
ल यति नै होस्, हुन्छ राख्नु।
अब बेला निन्द्रा आउँदैन, फेरि निन्द्रा आयो। के होला यो आवाज पनि मेरो तो मुक्ता के पो भइगयो, बोल्नु नै सके। 8 बजी न 9 बजी 5 बजी उठ्नुहुन्छ।
भयो होला भयो होला, सुक्दैन होला।
कहिले पनि घुर्दैन।
ढाड दुखो
झन् मामु त 5 बजी उठिदिन्छ, हामी निन्द्राको पनि 1 बजी उठिन्छ हौ।
त्यस्तो है। अघि बिहान पनि मैले छोरी राखेर पत्कारमा गएको नि, थाहा पायो कि होइन?
कोमा
हाम्रो अचारको लागि यो चाहिँ
दारू 6 7 7 6 8 6। सेफ्टी वाइफाईमा खिच्नु मामु, सेफ्टी वाइफाई सेकेन्डमा।
ए यहाँबाट बस्नु न।
नगर न हुन्छ त्यो सम्झना होइन न। सेप्ट वाइफाईले
छोरी बाबु छोरी, छोरी हो छोरी।
बुइनी बुइनी हो बुइनी। यहाँ अब साग भुटेर खाऊँ है बुइनी।
एक त अलिअलि मनपर्छ हौ, काँचो त मन पर्दैन मलाई त मामु।
गाह्रो काम है मिलन सर,
जाडोमा त
गाह्रो है। के हाल्ने हो त नि? साग चाहिँ मलाई चाहिँ साथीहरू यस्तो लाक्रा लाक्रा अनि हल्का पाकेको है, त्यस्तो धेरै पाकेको पर्दैन।
हेलो हेलो, पैसा ए पैसा ए ल ल ल पकौडे ए हुन्छ हुन्छ।
हात खुट्टा मजाले सेकाउनु है साहेब, धोएर। छोरीको चाहिँ धोएर जाऊ, धोयो कि होइन?
ढुको
जाऊ जाऊ सेकाउ पर।
मेरो कानले फोन गर। हजुर दिदी,
के चिलायो?
टाउको होइन, मैला त खासै लागेको छैन क्या।
मैलाले होला नि होइन? कस्तो लाग्दैन र? आमा मेरो छोरी त 10 केजी छ होला हौ वेट नै। अलिक त वेट हौ न हौ छोरी, के भएको हौ तिमी हो? के भएको
खालि लुटी नै हुन्छु म, लुटी त लुटी कि, तर नि मेरो रिस चाहिँ खतरा।
अँ आमामामामा होला। कस्तो छ रिस? देखाइदेऊ मलाई, देखाइदेऊ लु रिस कस्तो छ
गफ चाहिँ दियो।
म चाम्चीलाई त धल्याइदिन्छु।
हो? आमा बलियो पो रहेछ त।
चाम्चीलाई त अस्ति उनीहरूको इन्जिनियरको धल्याउने पावर थिएन पो त।
बनाइदिए।
हात खुट्टा धोएको साहेबले
हजुर
मजाले सेकाउने, त्यहाँ सफा बस्नुपर्छ नि हो त्यसरी।
च्याप्लिङ थ्रो। मुलामुलले गफ लायो, मुलामुलले गफ लायो।
हेलो हेलो बहिनी, हजुर पैसा पठाइदिनु, पैसा आयो है। ए हुन्छ हुन्छ। स्याङ सोङ सेङ सनी सो सङ सङ। एक नम्बर चकम्बर तो आई
कति बाजेको होला?
एक नम्बर चकम्बर तो हाई चकम्बर तो हाई सिकी सिकी लौ सम्झे यार एक नम्बर चकम्बर हाई सिकी सिकी है हाई सिकी सिकी है। अनि एक नम्बर चकम्बर अन्त हाई
सिँढी त वस्तुले पल्टाइदिइहालेछ नि।
अरे दारा बहिनी घिउ खाने डारो, टपमा बस्ने बाजा घुमाउने टपरी झिनियाको खाजा।
नुलामुङको गीत।
बहिनी घिउ खाने डारो, चप्पा बस्ने बाजा घुमाउने टपरी झिनियाको खाजा बाजा।
चम्पा बस्ने के अरे? पञ्च बस्ने कि छोरी त है?
पञ्चरत्न नरसिंह बाजा हुन्छ होला एउटा ढो डम्फु होला।
एक नम्बर खाना के खाने
खाना दाना खानु त नानी हो।
दाना म सम्झेर खाने।
हो हातले नखाने, लडिनमा राख्नै छोरा। तरकारी एक ठाउँमै ल्याइदिउ।
मैना जिया तो जिया क्या जिया
के नि बित्थामा गर्नु।
के राखेको छ यहाँ चाहिँ?
चम्चीले नै खाऊ नानी, तातो हुन्छ ल।
अरे सगुन धारा दिन्छ पनि।
उठ्रे सम्धारा बहिनी घिउ खाने डारो बस्ने बाजा।
वाउ मासुको पिस त आज त बोसै बोसो छ है, को को खाने बोसो?
म त नखाने।
नखाने?
म नखाने।
छोरी एउटा खान्छु भन्दै थियो त, यो खाऊ न। मजाले पाकेछ भोलि दाल त, सिमी त।
बाबा त खाइहाल्नु नि हुन्छ।
यो बाबालाई, बाबा त बोसो दिँदा फेरि भरे भात नै रुचि हुँदैन। साग को को खाने?
ढुङ्गा फ्याल्नेलाई ग्याप्लिङ थ्रो भन्छ होइन?
म खाने।
थोर थोरै हालिदिनु न।
तर म साग उसको पात पात खाने नि।
ए पत्ता हो।
पात पात
डाक्टर चाहिँ अलिअलि हालिदिनु, डाक्टरलाई पनि होइन, मैले धेरै हालिदिनु।
म त डाक्टर खुट्टै नै हालिदिनु।
म डाक्टरलाई हालिदिनु खानु। म त्यति मामु खानु,
बाबु मामु
सागको के काम के अरे छोरा शरीरलाई?
कसले वृद्धि पुऱ्याउने। ए त्यत्रो ज्यादा नहालिदिनु,
म हाल्दिनँ धेर।
सायबुङ खाँदैन होला।
यस्तो शरीर त खाँदैछ यसले।
तर यत्रो ज्यादा त खाँदै छैन नि त। अझ भात थोरै छ।
अचार धेर छ?
त्यति सबै
अचार धेरै छ, भात थोरै छ।
ए
सेवा।
सेवा नमस्ते, धन्यवाद।
थोरै अचार तपाईँले यहीँ मामु।
अलिकति बुनु अलिकति उँधो सर न।
चार ठिकै छ।
साग चाहिँ
कहाँ आउँदैन त?
अन्त दोकानको भन्दा यहाँको मिठो रहेछ भातहरू,
हो साग
अचार पनि।
सागमा चाहिँ मामुले ज्यादै चिल्लो हाल्यो।
साग पनि मिठो पकाउनु रहेछ।
मलाई चिल्लो ज्यादा लाग्यो यहाँ सागमा,
किन हो? सायबुङले चाहिँ बोसो खाएन आज नि, किन हो?
खाँदै थियो अलिअलि, के छोड्दैछ फेरि।
चिल्लो ज्यादा। बिस्तारै मासुहरू छोडिरहनुपर्छ होला भोलिसम्म। अरे
ए ल, एक दिन मासु भएन भने साह्रो पर्ने छोराछोरीहरू।
मिठो रहेछ।
अचार चाहिँ धेर भएछ भातभन्दा नि।
अचार चाहिँ मामुले
मासु चाहिँ कोही पनि नखाने, फल मासु मात्रै खोज्ने।
यो साग त यस्तो मिठो हुन्छ नि,
तर यहाँ ज्यादै चिल्लो हालिदिनु भएछ तपाईँले, चिल्लो।
मासु छ नि।
मासु चाहिँ पकाउने नखाने। अनि
यो सेतो नखाने, म त झन् ग्यास्ट्रिक छ कि, म त यो साग नै मिठो खान्छु। साग टमाटरको लेप ल्याउने खायो।
मलाई पनि देखि ग्यास्ट्रिक छ नि। एक ताल जान्छु मामु, एक ताल आएर फेरि जान्छु, एक ताल आएर। त्यही त
त्यस्तो भएको थिएन।
चिल्लो पनि खानु छोडेको।
हो है, खतरा छोरी।
अचार चाहिँ भेन्डाको दामी हुन्छ।
मासु यसैमा खान्छ, बोसो कोही खाँदैन, यसै मासु खाने हो।
खतरा।
अचार मासु यसरी यसरी खाएको मान्छे मजा आउँछ त।
साथीहरू, गाउँघरको खाना चाहिँ यस्तो छ।
मजाले पाक्दो रहेछ
फलफुलहरू यता पाइन्छ,
अँ, फलफुलै हो।
मकै अनि भटमास त्यो पाइन्छ,
न त अन्न पो त।
अन्नहरू।
साग मुला गाजरहरू पाइन्छ यहाँ चाहिँ।
त्यो तरकारी।
हौ फेरि अर्को पिस ल,
यहाँ चाहिँ गट्टा पनि पाइन्छ।
छोरीलाई के दिनु?
बाबा, यहाँ पानी हालिदिनु न।
कति त्यति नै छोरीलाई ए दाल मासु खानुहोस् होला।
यति नै। हजुर।
दाल चाहिँ
दाल खाऊ।
दाल
यो मासु चाहिँ मिलान सरलाई भोलि पनि पुग्छ है। छोरी नि दाल दाल नखाने? यो पनि छ हौ।
साग पो धेरै हुन्छ नि त, मजा आउँदो रहेछ त।
यो साग मिठो हुन्छ कि, यो अर्को सागभन्दा मिठो हुन्छ क्या।
मामु भन्दा मैले बोसो खाइदिएँ यहाँको।
खाइदेऊ, मिठो लाग्यो रायो सागभन्दा?
हुन्छ, राई साग नै ठिक लाग्यो।
रायो सागभन्दा मिठो हुन्छ क्या यो।
उस्तै उस्तै हुन्छ, यसको स्वाद अलिक फरक हुन्छ, रायोको फरक।
राईको अलिकति अग्लो
राईको
यो अलिक
हुन्छ नि।
राई जस्तै हुन्छ कि ऊ चाइनिजको चाइनिज जस्तै हुन्छ।
रायो सागको चाहिँ राई जस्तो हुन्छ, चाइनिज सागको चाहिँ चाइनिजको जस्तो हुन्छ। तिमी पनि हरेकै भन्छ है छोरी।
अनि चाइनिजहरूले चाइनिज खाइँदैन, चाइनिज सागहरू, चाइनिज भातहरू खान्छ।
जहिले हातले हामीलाई खानु भन्नुहुन्छ है खाना चाहिँ, हामी चाहिँ हात एकदम फोहोर हुन्छ क्या साथीहरू, काम गर्दा गर्दा नि
आज चाहिँ हामीले चम्चीले खाएको।
चम्चीले नै
जाडो पनि हात फोहोर पनि हुन्छ।
यता चाहिँ फेरि बर्खा जस्तो लाग्दैछ अझै।
बर्खा त झनै जाडो नि हुनु।
हिउँदा चाहिँ
आमालाई लाँदै खानु नि साग भनेको त मन पर्दैन अरे। नसक्नु यस्तो टेस्टी हुन्छ।
दाल छ अलिकति।
नखाऊ दाल मात्रै नखानु त।
बाबा बोजूले एक नम्बरको साधु भन्नुहुन्छ।
साधु बोजूलाई मासु मांस नखाएर नि त्यसो भनेको। भात पनि दिउँ, अचार पनि छ
ल
को साधु बोजू म नखाने।
है। अचार को खाने साइबु? अचार मिलान्छ अचार।
नभए
साधु भन्नुको मतलब बाजेले बोजूलाई केही नखाएर त्यो साधु भनेको क्या। साधुहरू खाँदैन नि त मासु मांस, त्यही भएर हो क्या।
सादो र मासु मांस खाँदैन नि त।